दर्शकवृन्द नमस्कार। आज हामीसँग ज्योतिषी एवं राजनैतिक विश्लेषक धर्मगुरु हुनुहुन्छ दीपक सुवेदी, उहाँसँग संवाद गर्दैछौँ। साँच्चीकै नेपालमा किन शान्ति हुन सकेको छैन? नेपालमा प्रत्येक 10 देखि 15 वर्षको बीचमा यो अशान्ति हुनुको खास कारण के होला? नेपालको यो भूबनोट नमिलेको हो कि अथवा के हो, अथवा शासकहरूको दशाग्रह नमिलेको हो कि अथवा शासकहरूले चाहिँ नेपालको बारेमा जुन यो खास गरेर चाहिँ नेपाल धार्मिक देश हो भनेर चिन्ने गरिन्छ, धार्मिक गतिविधि नगरेर हो कि अथवा अधर्मी बनेर हो कि के हो? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरे गुरु।
धन्यवाद।
गुरु, यो नेपाल चाहिँ प्रत्येक 10 देखि 15 वर्षको बीचमा चाहिँ अशान्ति हुन्छ। 10 वर्ष जनयुद्ध हेर्नुहोस्, 72 सालको भूकम्प हेर्नुहोस्, अहिलेको यो 82 83को 82को चाहिँ एउटा ऊ हेर्नुहोस्, के अरे 23-24को विद्रोह हेर्नुहोस्, 46-47को एउटा विद्रोह हेर्नुहोस्। प्रत्येक 10 देखि 15 वर्षको बीचमा नेपालमा अशान्ति भइरहेको छ। नेपालको भूबनोट नमिलेर हो कि अथवा राजनीतिक गर्ने दलहरूको त्यो दशाग्रह बिग्रेर हो, के हो ठ्याक्कै भनिदिनुहोस् त आज।
धेरै गम्भीर चाहिँ जिज्ञासा हो यो है। एउटा भनाइ छ के, वैद्यको गलगाँड अरे, गलगाँड अरे, ज्योतिषीको चाहिँ छोरी राण अरे
वैद्यकीय गलगाँड, ज्योतिषीको छोरी राण, यो भने चाहिँ के हो गुरु फेरि?
है। अनि त्यस्तै चाहिँ विश्वमै सबैभन्दा भनौँ न बढी उपायहरू, साधन स्रोत लगायत ज्ञान विज्ञान भएको देश नेपाल चाहिँ यो कन्डिसन है। मैले यो उस्तै उस्तै भन्छु। जस्तो अरू अरू पनि छन्, जस्तो दर्जीको कपडा च्यातिएको हुन्छ अरे,
दर्जीको कपडा च्यातेको हुन्छ,
च्यातिएको हुन्छ अरे। अनि त्यो के अरे कर्मी हुन्छन् नि, मिस्त्री हुन्छन् नि, उनीहरूको झ्याल ढोका फाटेको अथवा बिग्रेको हुन्छ अरे के।
मिस्त्री,
हुन त त्यो चाहिँ हुनुको पछाडि चाहिँ के छ भने जसले पनि आफ्नो आफ्नो ज्ञान, आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्नो सिपलाई चाहिँ अलिकति त्यति
वास्ता नगरेको,
बाहिर गएर चाहिँ व्यवसायको रूपमा अपनाउँदाखेरि चाहिँ गर्ने, तर आफ्नो हकमा चाहिँ त्यति मतलब नगर्ने गरेको हुन्छ र त्यो भएको हो। तर एउटा कहावत चाहिँ त्यस्तो मान्छेहरूले गरिरहन्छन्। अब तर त्यही वास्ता नगरेर त हुँदैन नि त देशको हकमा त, होइन। जस्तो कस्तो भन्नु होला भनेदेखि यति पनि नलेज नभएको, यति पनि ज्ञान विज्ञान नभएको, होइन, साधन स्रोत नभएको देशहरू आफ्नो पौरख गरेर धेरै माथि छन्, कहाँ पुगेका छन्, होइन।
कहाँबाट कहाँ पुग्यो पुग्यो।
तर यो देशमा साधन स्रोत पनि छ, ज्ञान विज्ञान त यही भूमिबाट चाहिँ उत्पत्ति भएर अनि विश्वमा छरिएको हो है। त्यस्ता प्रमाणहरू नै छन् हामीसँग, होइन। अनि हरेक समस्याको समाधानका विभिन्न उपायहरू छन्, होइन, तर अन्यत्र छैन, होइन। अन्यत्र छन् भने पनि यहीँबाट गएर मात्रै छन्। लगायतका अब जस्तो चाहिँ जडीबुटीका कुराहरू भए, चाहिँ जलका कुराहरू भए, होइन, तिनवटा चाहिँ वातावरणको भूमि भयो, होइन, छवटा ऋतुका कुराहरू भए, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ नेपाल जस्तो भूमि अन्यत्र छैन। तर पनि यस्तो दुर्दशा भोग्न परिरहेको छ।
गरिब छौँ तर पनि गरिब छौँ किन गुरु? हो ठ्याक्कै।
हो, बास यो एकदमै ठुलो चाहिँ जिज्ञासा हो यो, किन होला, होइन। अब कस्तो भन्नु होला भनेदेखि बच्चा जन्मेपछि जन्मिन साथ त्यो बाबुआमाको सोचमा के आउने भयो भने मलाई अब यो बच्चा जन्म्यो, मैले यसलाई चाहिँ कसरी चाहिँ एसईई सम्म पढाउने अथवा 12 सम्म पढाउने र यसलाई कुन देश पठाउने बनाउने भन्ने खालको चाहिँ विचार आउने त्यस्तो माहौल बनिसक्यो।
हुर्काउने होला।
तपाईँले ल्याएको जिज्ञासा बडो गम्भीर छ है। मैले यो अलिकति पृष्ठभूमि त्यससँग जोडेँ, त्यस्तो डराउन पर्ने त होइन है, इच्छा शक्तिमै भर पर्ने कुरा हो यो चाहिँ, होइन। इच्छा हुने हो भनेदेखि, त्यो खालको चाहिँ चेतना हुने हो भनेदेखि चाहिँ हामीले यी सबै कुराहरूको समाधान यहीँ गर्न सक्छौँ।
तपाईँले सामान्यतया भौगोलिक कुरालाई लिएर नेपालको जस्तो वास्तुसँग जोडेर केही विश्लेषणहरू आउँछ हैन। जस्तो यो देश दक्षिण अभिमुखी छ, दक्षिण फर्केको छ हैन।
त्यो राम्रो होइन।
अब उत्तरतिर चाहिँ अग्लो सगरमाथा लगायतका हिमालहरू छन्, पहाडहरू छन्। अनि जस्तो वास्तुशास्त्रले के भन्छ भन्नु होला भनेदेखि चाहिँ पूर्व र उत्तर चाहिँ स्लोप भइदियोस् भन्छ जग्गाको, त्यो जग्गा राम्रो भनेर भन्छ। तर नेपालको चाहिँ पूर्व र उत्तर बलक छ हैन, धेरै उत्तर बलक छ, पूर्व पनि त्यति होइन।
ब्लक छ?
तर दक्षिण चाहिँ वास्तुले अर्को के भन्छन्, दक्षिण पश्चिम उठोस् भन्छ हैन, तर दक्षिणतिर चाहिँ ओह्रालो छ। यो कारणले वास्तुविज्ञहरूले यी कुराहरू गर्छन् है। जस्तो एकपटक चाहिँ यो ज्योतिषको विषयमा, वास्तुको विषयमा, वैदिक विज्ञानकै विषयमा धेरै काम गर्नुभएका महेश योगी नेपालमा आउनुभयो, यहाँ केही गरौँ भनेर आँट्न लाग्नु भएको थियो, तर उहाँलाई यहाँ गर्न नदिएर उहाँ चाहिँ पछि अन्तत उहाँले चाहिँ आफ्नो सेन्टर पोइन्ट उहाँ होल्यान्ड गराउनु भयो। होल्यान्डबाट चाहिँ वैदिक विज्ञानको प्रचार प्रसार गरेर देश विश्वभरि चाहिँ फिजाउने काम गर्नुभयो। अहिले उहाँको शरीर छैन, उहाँका शिष्यहरूले पनि त्यो कामलाई निरन्तरता दिएका छन्। त्यस्तै अन्तर्गत पनि त्यो सिलसिलामा महेशले पनि के भन्नुभएको रहेछ भनेदेखि चाहिँ दक्षिणतिरको सिमानामा चाहिँ पर्खाल लगाउनु पर्यो भन्ने एउटा प्रस्ताव गर्नुभएको थियो अरे।
भनेपछि मासतिर चिनतिरको उसमा चाहिँ दक्षिणतिर भनेको
होइन, दक्षिणतिर, दक्षिण भनेको तराईतिर, तराईको बोर्डरमा पर्खाल लगाउने भनेर एउटा प्रस्ताव गर्नुभयो अरे भनेर हामीले सुनेको।
तराईतिर पर्खाल।
अब मैले हुन त अब मैले हुनसक्छ मेरो थोरै कम नलेज पनि हुनसक्छ, मेरो अध्ययन कम पनि हुनसक्छ, तर मैले यसो हेर्छु के धेरै उसमा अध्ययनमा, जस्तै त्यही महेश योगीका चाहिँ वास्तु विज्ञहरूसँग पनि मेरो एउटा एकपटक चाहिँ सानो चाहिँ इन्टरेक्सन भएको थियो। अनि एउटा जग्गाको वास्तु हेर्ने क्रममा उनीहरूले चाहिँ अलिकति तर्क गरे। मैले त्यसलाई चाहिँ यदि तिमीहरूले त्यसरी हेर्छौ भने खास चाहिँ जुन वास्तुशास्त्रले जुन एउटा नीति निर्धारण गरेको छ, जुन सिद्धान्त प्रतिपादन गरेको छ, त्यसमै टेकेर कुरा गर्छौ भने नेपालको चाहिँ धेरै वास्तु मिल्दैन। तर नेपालमा चाहिँ ती जति पनि मिलेको नमिलेको वास्तुको चाहिँ ऊहरू छ, त्यसलाई रिफ्लेक्स गर्ने चाहिँ त्यो खालको विज्ञान छ है। यो तरिकाले चाहिँ नमिलेको वास्तुहरू मिलाउन सकिन्छ। भूगोललाई हामीले दोष दिने होइन, होइन। भूगोलमा सम्बन्धित भूगोलमा हामीले सकेसम्म वास्तु सिद्धान्त अनुसार चाहिँ आफ्ना संरचनाहरू निर्माण गर्ने हो र कथम कदाचित चाहिँ त्यो वास्तु सिद्धान्त अनुसार चाहिँ मिलेन त्यो सम्बन्धित संरचनाहरू निर्माण गर्दाखेरि, जस्तै अहिले मैले भने जस्तै सोलो पर्दियो आदि इत्यादि भनेदेखि त्यसलाई म्यानेज गर्नलाई चाहिँ हाम्रा अरू चाहिँ विज्ञानहरू छन् हैन। जस्तो तपाईँको नेपालको भूगोलमा है प्राचीन कालदेखि जुन गाईहरू थिए नि है, जसलाई हामीले लोकल गाई भनेर भन्ने गर्छौँ, स्थानीय जातिका गाई भनेर भन्छौँ, जसको जुरो हुन्छ है, अनि त्यसपछि त्यो जुरोमा चाहिँ सूर्यकेतु नाडी हुन्छ है, अनि त्यो गाई पालन पोषण गर्ने घरमा चाहिँ वास्तु दोष लाग्दैन,
वास्तु दोष लाग्दैन,
लाग्दैन। हेर्नुहोस् है, भएको के छ अहिले भनेदेखि तिनै गाईलाई अहिले चाहिँ यो पछिल्लो राजनीतिले अपहेलित गरेको छ हैन, दुत्कारेको छ हैन, तिरस्कार गरेको छ, त्यति मात्र होइन तस्कर गरेको छ है।
लखेटेको छ।
त्यस हुनाले मलाई घरिघरि त मलाई यसो सोचेर आउँछु के चाहिँ यो विधर्मी सरकारले जति जति विधर्मी पार्टीहरूले भनौँ होइन, राजनीतिक दलहरूले जति जति सजाय पाइरहेका छन् नि, अझै पुगिरहेका छैन के। यिनीहरू त यति पापी बनेका हुन् नि, यति पापी बनेका हुन् नि, त्यस्तो लक्ष्मी स्वरूपा गाईलाई चाहिँ तस्कर गरेर विदेश पठाउने काम गरे कि यिनीहरूले। यहाँबाट यो देशबाट चाहिँ त्यो लोकल जातिको गाई निमिट्यान्न पार्नलाई यिनीहरू भर मजदुर कोसिसरत भए। हेर्नुहोस् है, यिनीहरूलाई त अझ यो सजाय पुगेकै छैन।
है, गाईको त्यति श्राप छ। एउटा सुन्नुहोस् है, अझ मैले अरू पनि दिन्छु है।
भनेपछि एकैछिन गुरु यहीँ नै रोके रोके।
जस्तो हामीले नित्य पूजा गर्छौँ, हेर्नुहोस् है, कत्रो मैले हामीसँग त्यो विज्ञान छ भन्दैछु नि, नमिलेको वास्तुलाई मिलाउने विज्ञान हामीसँग छ है। हामीले वास्ता गर्दैनौँ। हेर्नुहोस्, पञ्चायन पुण्य विज्ञान चाहिँ पद्धतिलाई हामीले वास्ता गर्दैनौँ। अस्ति एउटा चाहिँ सांसद भन्नेको एउटा लट्ठु चाहिँ शिवजीलाई दुध चढाउने विषयमा चाहिँ बडो उपहास गर्दै थियो होइन, यस्तो छ होइन। तर त्यो पञ्चायन पद्धतिको जुन एउटा हाम्रो पूजा पद्धति छ त्यसले पञ्चतत्त्वलाई नै चाहिँ सन्तुलित गर्ने क्यापासिटी राख्दछ।
एउटा कुरा भनिदिनुहोस् त, एउटा कुरा गुरु, अब यो होइन, यो वास्तु भयो, म जोड्न खोजेको चाहिँ कहाँ भने तपाईँले जुन कुरा अघि श्राप दिनुभयो अहिलेका राजनीतिक दलहरूलाईदेखि लिएर सबैलाई, अहिले धेरै धार्मिक गुरुहरूले अहिले के भनिराख्नु भएको छ भने आउने साउन महिनाको 22 गतेदेखि कार्तिक महिनासम्म अथवा मङ्सिर महिनासम्म नेपालले फेरि एउटा अनिष्ट भोग्न सक्छ, ठुलो विद्रोह हुन सक्छ, ठुलो आन्दोलन हुन सक्छ, यसलाई ख्याल राख्नुपर्छ।
हेर्नुहोस् है, यो वास्तु भनेको त पञ्चतत्त्वमा आधारित छ।
त्यसले गर्दाखेरि चाहिँ अब आउने आन्दोलनले सबैलाई बढार्नेवाला छ, अब देश विकासमा अगाडि बढ्यो भनेर पनि टीका टिप्पणी गर्ने गरेका छन्। साँच्चीकै नेपालको यो अवस्था कसरी आइपुग्यो, के हो यो, यसलाई पनि अलिकति भनिदिनु पर्यो तपाईँले।
साउनको 22 गतेदेखि होइन, साउनको 22 गते शुक्रबार कृतिका नक्षत्र है।
साउनको 22 गतेदेखि
अब त्यो 22 गतेदेखि चाहिँ केलाई उहाँहरूले त्यसरी गर्नुभएको छ भन्ने कुरामा चाहिँ जानुपर्छ है हामी।
ग्रहहरू चेन्ज हुँदैछन् रे।
20 गते, 22 गते, अनि त्यसपछि गएर 18 गते, 15 गते, पर्खनुहोस् यहाँ ठ्याक्कै 22 गतेको होइन, 15 गतेबाट शनि चाहिँ बक्री हुँदैछ है।
हो, 15 गतेबाट, साउन 15 गतेबाट।
साउन 15 गतेबाट शनि बक्री हुँदैछ।
कति मङ्सिरसम्म जान्छ कि कहिले जान्छ?
ठिक छ, त्यो अझ यता अरू पानाहरू फर्काएर हेर्नुपर्ने हुन्छ, मैले त्यहाँ कतै लेखेर राखेको छु, फेरि कम्प्युटर गर्नुपर्ने हुन्छ होइन। ठिक छ। यदि साँच्चै नै ज्योतिषीहरू, अब ज्योतिषीहरूको कुरामा मैले के भन्छु भनेदेखि मैले यो पछिल्लो समय ज्योतिषी साथीहरूको विषयमा, अब ज्योतिषीले ज्योतिषीको विरोध गर्नु हुँदैन है, यो पेसागत मर्यादाको कुरा हो। तर एउटा कुरा म के भन्छु भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यो भनौँ न, अहिले त बडो हरेक क्षेत्रमा स्टनबाजी छ नि होइन, स्टनबाजी गरेर ओभर र भाइरल हुन खोज्ने, अलि ओभर चाहिँ स्मार्ट बन्न खोज्नेहरूसँग सावधान। कुनै पनि ज्योतिषी मात्र होइन, कुनै पनि कतिसम्म यसले गाम्भीर्यता चाहिँ गर्न सकेको छ भन्ने कुरो अलिकति क्रस चेकिङ गरेर मात्रै अनि फलो गर्नु होला है, व्यवहारिक फलो है। त्यो ती सामाजिक सञ्जालको फलो होइन कि मैले यदि उसँग चाहिँ आफूले कुनै परामर्शतिर जाने हो भनेदेखि त्यसो गर्नु होला। मैले यसो हेरिराखेको छु कता कता चाहिँ अलि आवश्यकभन्दा बढी कतिपय ठाउँमा बुझ्नै पर्ने कुरोलाई नबुझिकन अलि बढी त्यत्तिकै एक्साइटेड बनिरहेको पनि देखिरहेको छु है।
भनेपछि साउनबाट के छ?
यसो त्यो कुरामा हेर्नु होला।
विद्रोह छ? साउनबाट विद्रोह छ?
मैले एउटा कुरो के भनिराखेको छु पहिल्यैदेखि भनेपछि, जस्तो अहिले पछिल्लो राजनीतिक कुरालाई लिएर हेर्ने हो भनेदेखि, जस्तो यहाँले भने जस्तै फेरि चाहिँ ज्योतिषीहरूले साउनबाट उतापट्टि मङ्सिरसम्म विभिन्न खालको चाहिँ स्थितिहरू आयो देखिन्छ, फेरि उथलपुथल हुन्छ भन्ने खालको कुराहरूलाई जुन जुन सङ्केत गर्नुभयो, मैले त्यसको बीजारोपण भइसकेको देखेको छु।
बीजारोपण भनेको भइसक्यो अब।
मैले चाहिँ कुनै मिडियासँग इन्टरभ्यूमा भनेको छु है, यो असार महिनाबाट नै अलि खलबली सुरु हुन्छ भनेको छु।
सुरु भयो अब खलबली सुरु भयो।
अब होइन, कुरो तपाईँले बुझ्नु होला, जनताहरूले बुझ्नु होला है। मैले विशेष पक्ष तोकेर, व्यक्ति तोकेर अमुक पात्र भनेर भन्नुभन्दा पनि कुरो बुझ्नु, खलबली है, त्यो मैले केही विश्लेषण गरेरै भनेको छु। मैले वैशाख 1 गतेकै कुनै मिडियामा बताएको छु है, त्यस्तो छ। अब अर्को एउटा कुरा के हो भन्नु होला भनेदेखि शनि र मङ्गलको जुन परस्पर बेला बेलामा आपसमा गर्ने दृष्टि, शनिले मङ्गललाई, मङ्गलले शनिलाई, अथवा शनि र मङ्गलले एउटै ठाउँमा दिने त्यो चार्जिङ, यी खालका कुराहरू अनि त्यसमा राहु र केतुको भूमिका है, यी कुराहरू पनि त्यहाँ जोडिएर आउँछन् ग्रहको विश्लेषण गरेर भन्दाखेरि है। जस्तो अहिले कुम्भ राशिमा चाहिँ राहु छ हैन, अब जस्तो अहिले यति बेला वृष राशिबाट अब मिथुन राशिमा जाँदै गरेको मङ्गल छ हैन, यतातर्फ मीन राशिमा चाहिँ शनिश्चर छ है। यिनीहरूले बनाउने जुन कम्बिनेसन छ है, जस्तो अब शनि वक्र हुँदै भन्ने जुन कुरा आएछ नि, अनि त्यसले चाहिँ दिने असरहरू है, शनि जब जब वक्र हुन्छ नि त्यति त्यति बेला चाहिँ अलि विभिन्न खालका वितण्डाहरू भइरहेको हामीले देखिरहेका छौँ हैन, हाम्रो अनुभवमा ती कुराहरू छन्। अनि अर्को कुरालाई चाहिँ बृहस्पति अहिले अतिचार छ।
त्यो भने चाहिँ के हो?
यो एकदमै ज्योतिषीहरूले नै धेरै अध्ययन गर्न पर्ने, विश्लेषण गर्न पर्ने, त्यसको विभिन्न चाहिँ परिस्थितिमा बृहस्पति अतिचार भएर जाँदाखेरि के कस्तो भइरह्यो भन्ने कुराहरूलाई हेरेर अलि निचोड निकाल्न पर्ने पक्ष हो त्यो चाहिँ।
के हुन्छ अब यो
त्यो अतिचारले कस्तो भन्नु होला भने यो भेलबाडी हो
भनेपछि तपाईँले भनेअनुसार चाहिँ जडा गाडिसक्यो, अब यो जडा उक्किन चाहिँ मङ्सिर कार्तिक जान्छ, कार्तिक मङ्सिर जान्छ।
है, हो यस्तो छ। अझै मैले समयलाई भन्दा पनि यो के देखिएको छ भन्नु होला नेपालको परिस्थितिमा मैले तपाईँहरूसँग भन्दै आइरहेको एउटा कुरा के छ भने 9 ग्रह होइन 10 ग्रह भन्छु नि कहिले कहिले, विदेश रूपी ग्रह है, विदेश रूपी ग्रह चाहिँ बढी हाबी भएको छ।
10 ग्रह।
अनि मैले कहिले कहिले एउटा अर्को कुरा के भन्ने गर्छु भनेदेखि तपाईँ कुनै कम्पनीको चाहिँ कर्मचारी हुनुहुन्छ, तपाईँको ग्रह हेरेर तपाईँको कम्पनीको भविष्यवाणी हुँदैन हैन। नेपाल कसैको कर्मचारीले चलाएको छ, कसैको गोठालोले चलाएको छ भनेदेखि त्यसको ग्रह हेरेर हुँदैन हैन, त्यो गोठालोको मालिकको त्यसको हेर्न पर्ने हुन्छ है। यी कुराहरूले एकदम साङ्केतिक कुराहरू हुन्, बुझ्नुहुन्छ तपाईँहरूले है। अनि यी कुराहरूले नेपाललाई अलि बढी दुःख दिइरहेको छ। त्यसमा चाहिँ मैले बढी जोड गरेर भन्ने गरेको एउटा पक्ष के हो भने 2072 सालको संविधान हो। संविधान चाहिँ प्राश्रित संविधान छ, बहिर्मुखी संविधान छ, बाहिरी चलखेलहरू बढी गराउने संविधान छ हैन। त्यो खालको परेको छ के आत्मसमर्पण कारक संविधान परेको छ हैन। सरकारले आत्मसमर्पण गर्नु पर्यो नि हैन, सरकार निकम्बा भयो नि, हो यी कुराहरू छन् हैन। अझै पनि यी काङ्ग्रेस, एमाले, माओवादी भनेका पार्टीहरूको घैँटोमा घाम लागेको छैन। अझै पनि यिनमा चाहिँ अझै हिजोका दिनमा उनीहरूले चाहिँ पराईको कलो खाएका थिए नि, कलो चाटेका थिए नि, त्यो जुठो कलोको चाहिँ ले गरेको बुद्धि भ्रष्ट अझै सिद्धिएको छैन यिनीहरूसँग है। अब यसरी र फेरि पनि चलखेल बाहिरी नै देखिएको छ है। र त्यही भएर मैले भन्दै के गरेको छु भने जहिलेसम्म यो संविधान रहन्छ है, मैले त्यही भएर मैले साउनको, मक्सिरको यी टेम्पोररी पार्टको कुराहरूमा भन्दा नि म बढी त्यहाँ फोकस हुन्छु। र मैले अर्को एउटा कुरो तपाईँसँग भन्न खोजेको एउटा कुरा के थियो भनेदेखि मैले विशेष गरेर राष्ट्रवादी व्यक्तिहरूसँग पनि बेला बेला भन्ने गरेको छु यो, र तपाईँसँग मार्फत सबैलाई यो जाओस्। त्योभन्दा पनि माथि गएर पनि हामीले अझै सुधार गर्न पर्ने ठाउँ चाहिँ छ है। जस्तो मैले 72को संविधान भनिरहेको छु, यो पछिल्लो राजनीतिको हकमा त्यो हो के। यदि हामी सबै देशभित्रका सबै शक्तिहरू, सबै पक्षहरू चाहिँ एकजुट भएर र चाहिँ राष्ट्रियताको पक्षमा उभिने हो भनेदेखि हैन, राष्ट्रियताको हकमा हैन हामी यो सीमा उल्लङ्घन नगरौँ भनेर यिनीहरूले कमिटमेन्ट गर्ने हो भनेदेखि चाहिँ त्यहाँनिर हामीले एउटा अझै राम्रो काम गर्न सक्छौँ।
के काम गर्नु?
त्यो 72 सालको संविधान भन्दा नि अझै अगाडि गएर चाहिँ यो देशको भलो चिताउने, यो देशको के अरे नागरिकहरूको चाहिँ हित चिताउने हो भनेदेखि चाहिँ त्यहाँनिर अझै एउटा काम गर्न सकिने अवस्था छ। त्यो भनेको त्यस्तो हामीले निकाल्छौँ, ज्योतिषीहरूले निकाल्छन्, एउटा कुनै मुहुर्त दिन्छन्, त्यो मुहुर्त पारेर हामीले एउटा नयाँ भनौँ न युगान्तकारी एउटा प्रोसेस गर्न सक्छौँ त्यहाँनिर चाहिँ है।
ओके।
तर यी मैले अघि नै बताएको छु नि, हामीसँग त्यो ज्ञान छ, तर त्यो ज्ञानलाई चाहिँ वास्ता नगर्दाखेरि भइरहेको दुःख हो के। र धेरै विद्वानहरूले वास्तुका होला, अन्य पक्षका होला व्यक्तिहरूले चाहिँ जुन गर्नु उहाँले गरेको सैद्धान्तिक हिसाबबाट भनेको कुरा नराम्रो होइन, फेरि हो फेरि, तर त्यसलाई पनि होइन, त्यो जुन जुन पक्ष कमजोर देखिएको छ त्यसलाई चाहिँ निवारण गर्ने ज्ञान विज्ञान हामीसँग छ।
देश विकासतिर जान्छ कि देश भड्खालोतिर जान्छ गुरु? अब
होइन के मैले धेरै उत्तर बताइसकेँ नि, जहिलेसम्म 72को संविधान भने नि मैले चाने चुने कुरा होइन के यो कुरा। हेर्नुहोस्, मैले यो आज होइन नि, तपाईँको 72 सालको चाहिँ असोजको 4 गतेदेखि नै भन्दै आएको कुरा हो होइन। यो संविधान काम लाग्दैन भनेर भनिराखेको हो नि त। जबरजस्ती यसलाई टिकाउन खोजियो। हेर्नुहोस् है, मैले जुन बताएको छु नि, बहिर्मुखी संविधान छ भने बाहिरको शक्तिले नियन्त्रण गर्ने के कुरो बुझ्नुभयो? स्पष्ट छ नि कुरो। मैले यति यति खोलेर अरू कसै कुनै ज्योतिषीले भनेको छ यस्तो यो तरिकाबाट छर्लङ्ग निदान गर्ने के। डक्टरले चाहिँ बिरामीको चाहिँ डायग्नोसिस गर्दाखेरि सामान्य केही पनि नजानेको बिमारी रहेछ भने के अरे केही पनि भनौँ न कम नलेज भएको चाहिँ डक्टर रहेछ भने पेन किलर दिएर पठाउँछ कि बिरामीलाई, होइन। जानेको चाहिँ डक्टर रहेछ भने त्यसले विभिन्न इन्भेस्टिगेसन गरेर रोगको निदान गरिसकेपछि अनि त्यसपछि जरुरी मेडिसिन जे हो त्यो दिएर पठाउँछ, होइन।
अब के गर्ने त? राज्य सत्ता चलाउने व्यक्तिहरूले अब के कुरामा सचेत हुनु पर्यो?
हो त्यस्तै चाहिँ होइन। अब मैले अहिले चाहिँ यति बेला बिचरा भनेको छु, बबुरो भनेको छु, होइन। अब यो पक्षमा चाहिँ मैले धेरै कुराहरू बताइसकेको छु, अहिले मैले धेरै तितो कुरा बताउन चाहन्न है। अब यिनीहरूको बुद्धिमा घाम लागोस् है। अब मैले भनिहालेँ खलबल विभिन्न, मैले यो बिचमा तपाईँहरूले आउँछु भन्दाखेरि पनि मैले भयो अहिले कुरा छैन भनेर धनै टार्यौँ क्यारे 15-20 दिन, होइन। चाहिँ खासै बोल्न पनि अब किन तिनै कुराहरू रिपिटेसन गर्ने भनेर पनि हो। धेरै कुराहरू भनौँ न समय राम्रो थिएन, यी विभिन्न कुराहरू छन्, त्यसको असर देखिँदैछ।
भनेपछि अब
अब मेरो त यति हो, मैले त चुनौती के गर्ने हो भनेदेखि होइन, जसले एक्साइटेड भएर जुन जुन ज्योतिषीजीहरू साथीहरूले पक्ष लिएर बोल्नुभयो होइन, अनि जो जो बढी एक्साइटेड भएर हैत्तेरी भनेर चाहिँ दुध उम्ले चाहिँ उम्लिनु भयो, उहाँहरूलाई मैले के भन्ने हो भनेदेखि तपाईँहरूले चलाएर देखाउनुहोस्। मेरो चुनौती त्यति मात्रै हो, राम्रो गरेर देखाउनुहोस् है।
यो सरकार कहिलेसम्म जान्छ त्यसो भए?
म अहिले फेरि छोडिदिनु त्यो कुरा होइन, मैले त्यति चुनौती दिएँ के होइन, चलाएर देखाउनुहोस् होइन। यत्तिकै भनौँ न जबरजस्ती अब दुई तिहाईको चाहिँ उसमा त चलाउन सकिन्छ, हिजोकालीन चलाएका हुन् होइन, आफै आफैभित्र चाहिँ भाँडभैलो भएर नै छोडेका हुन्, नभएदेखि त चाहिँ भोटले त उनीहरूलाई अधिकार दिएको हो होइन।
दिएको थियो।
त्यस हुनाले अब ती कुराहरू भएनन्, तर जनतालाई सन्तुष्टि दिन पर्यो नि। तपाईँले अघि नै एउटा बडो महत्त्वपूर्ण कुरा सोध्नु भएको थियो, मैले त्यसमा चाहिँ सबैको त्यस्तो ऊ भयो कमिटमेन्ट भयो भने मात्रै भन्छु भनेको छु भने त्यो नेपालको राशिको विषयलाई लिएर भनिरहेको छु है। मैले यो पाटो मैले झ्याप्पै अरू ज्योतिषीहरूले हेर्नु भएको छैन, मैले यो जेनजी आन्दोलनको बेलामा मैले यो किन यस्तो भयो भनेर मैले केही कुराहरू हेरेर केही एउटा निचोड निकालेर राखेको पक्ष छ होइन।
के हो भन्नुहोस् त ठ्याक्कै त्यसो भए।
जस्तो हामीले नेपालको चाहिँ नेबाट हेर्ने गर्छौँ के है, मैले त्यो अलि त्योभन्दा हामीले जस्तो नेपालको आधुनिक नेपालको संरचना अथवा निर्माण होइन अथवा घोषणा सार्वजनिकीकरणको समयलाई लिएर हेर्नुपर्छ के है।
ओ नेबाट।
त्यो त्यसबाट गरिरहेको मैले सोधखोज पनि गरिरहेको छु, इतिहासविदहरूलाई पनि ज्योतिषीहरूलाई पनि गरिरहेको छु, यसको बारेमा कम चिन्तन देखेको छु हो। त्यसलाई पनि भनौँ न त्यसमा देखिएका कमी कमजोरीहरूलाई पनि हामीले चाहिँ हटाएर अझै राम्रो चाहिँ ग्रह पारेर केही काम गर्न सक्छौँ भनेको है।
भनेपछि अब यो सरकारको पनि धेरै उ छैन, बिजोरोपण भइसक्यो, विद्रोह हुन सक्छ, सरकारका नेताहरू बालेन शाह र रवि लामिछानेहरू सचेत हुन आवश्यकता छ। अब
मैले ठ्याक्कै उहाँहरूलाई त मैले आजदेखि भनेको छु र त, उहाँहरू जब चुनाव भए लगत्तै पछि जब उहाँहरूको चुनावको परिणाम आयो अनि त्यसपछि भनि त राखेको छु नि मैले होइन, गल्तीको प्रायश्चित गर, पूर्वाग्रह नराख, प्रतिशोध नराख होइन, हिजोका पुराना पार्टीले गर्ने गरेका कमी कमजोरीहरूलाई नदोहोऱ्याउ, त्यही नै त भनेको छु होइन।
नराख।
एउटा यस्तो कानुन हुनु पर्यो, यस्तो नियम हुनु पर्यो, त्यसले पक्षपात गर्नु भएन, त्यही नै कुराहरू छन् नि।
अहिले
तर यस्तो छ, यहाँनिर अलिकति कठिन छ के, मैले बुझेको है। मसँग पनि अब विभिन्न हुन्छन् नि त, सरकार पक्षका पनि, सरकार पक्षका पार्टीका पनि मैले चिनेका नेताहरू हुन्छन् होइन। अब अरू पार्टीका त अब अहिले छोडौँ होइन। कुरा गर्दाखेरि कतिपय कुराहरू उहाँहरूलाई पनि थाहा छैन
उहाँहरूलाई पनि थाहा छैन।
है, सुन्नुहुन्छ। अनि मैले केही सोधिहालेँ भनेदेखि अनि त्यसपछि त्यो अहिले भेटघाट भएको छैन गुरु, पछि कुनै दिन भेटघाट भयो। त्यस्तै फेरि अहिले पहिला पहिला जस्तो चाहिँ अब चाहिँ धेरै लामो कुरा गर्दा नि नपाइने समय छ, यो बडो अचम्म हुँदो रहेछ राजनीति भन्ने खालका कुराहरू गर्छन् यिनीहरूले होइन।
त्यसो भए प्रधानमन्त्री बालेन्द्र शाहको ग्रहले चाहिँ के भन्छ गुरु?
अनि होइन नि गर, मैले त्यही पटक पटक एउटा कुरा मैले सङ्केत गरेको छु कि यो नेपालीले किन नबुझेको होला भनिरहेको छु के। बालेन होस् या एबिसिडी जोसुकै होस्, प्रधानमन्त्री कार्यकारी भएको व्यक्तिले यो देशलाई केन्द्रमा राखेर, नागरिकको हितलाई केन्द्रमा राखेर होइन, देश र नागरिकको स्वार्थ पुरा गर्नको लागि अथवा हित पुरा गर्नको लागि राष्ट्रियताको भावनाले ओतप्रोत भएर होइन, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर यो देशको यो भूमिको चाहिँ माटोलाई चाहिँ को चन्दन लगाएर म यो देशको यो देशका जनताको हित विपरीत केही पनि काम गर्दिनँ भनेर त्यो शपथ खाएर होइन, बरु म मर्छु तर यो देश विरुद्ध जान्न भनेर होइन कमिटमेन्ट गर्ने हो भनेदेखि उनको ग्रह हाबी हुन्छ, बालेनको ग्रह हाबी हुन्छ होइन।
खामेनी मरे त अस्ति। बालेनको ग्रह हाबी हुन्छ
फेरि उनले चाहिँ कसैको उनले वफादारिता गर्नुपर्नेछ, कसैको निर्देशन पालना गर्नुपर्नेछ भनेदेखि चाहिँ उनको ग्रह हाबी हुँदैन, उनी मात्र एउटा कर्मचारी हुन्छन्, उनको निर्देशक जो हो त्यसको ग्रह हाबी हुन्छ।
भनेपछि तपाईँले भने
अनि मैले के देखिरहेको छु भनेदेखि मलाई शङ्का आशंका पहिलेदेखि नै थियो, मसँग छ होइन, मैले तपाईँहरूसँग यता कता भन्दै पनि आइरहेको छु होइन। परिस्थितिले पनि त्यो खालको स्थिति देखाउँदैछ। म त कतिसम्म पनि भनेको थिएँ भन्नु होला भनेदेखि यदि साँच्चै नै देशको हितलाई केन्द्रमा राखेर जाने हो भनेदेखि त म चाहिँ मैले नरेन्द्र मोदीको समेत उदाहरण दिएको थिएँ, सकिन्छ नि। राम्रो कामको सुरुवात गर्ने बित्तिकै त चाहिँ एउटा त्यो कामले त त्यो कामको पुण्यले त उसलाई त एक अवधि होइन के, धेरै अवधिको अपर्च्युनिटी प्रशस्त गर्छ के, तर त्यो चाहिँ देखिएन के, मैले भनेको त्यो चाहिँ देखिएन।
भनेपछि बालेन शाहले उद्योग कल कारखानाहरू खोल्न थालेका छन्, राजा महेन्द्रका कल कारखानाहरू जुन बन्द भएका ती पनि खोल्न थालेका छन्, यसले राम्रो सङ्केत देखिएन गुरु त्यसो भए?
अब बन्द भएकालाई त खोल्नु पर्छ, खोल्ने भन्ने कुरा पहिला पनि थियो, प्रचण्डले नि भनेका थिए होइन, भनेको थिएँ, मैले सुनेको थिएँ होइन।
ए प्रचण्डले पनि भनेको थिए?
अब यी कुराहरू चाहिँ यही छ। हेर्नुहोस्, बडो यो हामी कति स्वाभिमानी छौँ के नेपाली, नेपाल राष्ट्र, नेपाल गभर्मेन्टले आफ्नो भूमिभित्र होइन, त्यो के भन्छ सोभर्टी भन्छ कि इङ्ग्लिसमा त्यसलाई, सम्प्रभुता, कति सम्प्रभुता उसले चाहिँ कायम राखेको छ भन्ने कुरा हो के। कसैको भुइँ चढेर, कसैले भनेको मानेर, कसैको खेतालो भएर उसको स्वार्थ पुरा गराउनको लागि आन्दोलन गराइदिने, देश चाहिँ मा विध्वंस मचाइदिने, अनि जब सत्तामा गइसकेपछि फेरि त्यसलाई बिर्सिने गर्न पनि नमिल्ने धर्म सङ्कट छ। अनि पराईको आश्रित भएर यहाँ चाहिँ अलिअलि हुन्छ नि, अलिअलि स्टनबाजी त गर्छन् होइन। यो पनि के देखिएको के हुँदो रहेछ भने नेपाली जनताले बुझ्नुपर्ने है, ठुलो चाहिँ घोटाला गर्नको लागि चाहिँ एउटा सानो एउटा यतातिर तुरुप फ्याँकिदिया हुन्छ के, त्यस्तो पनि भइरहेको छ। अनि त्यसबाट त यो भूमिको त भूमिले त फेरि त एक दिन त हुँदैन त। ए बाबा, भूमिको त श्राप लाग्छ, भूमिको श्राप लाग्छ।
नेपाल भूमिको त श्राप।
हेर्नुहोस् है, तपाईँको कस्तो भन्नुला भने वेदान्त दर्शनहरूले नै त्यस्ता कुराहरू गरेका छन् कि वेद चाहिँ हाम्रो धर्मशास्त्रहरूमा लेखेका छन् कि कतिपय पापलाई चाहिँ पापको परिणति भोग्नलाई त अर्को जन्म कुर्नै पर्दैन, 3 दिन 3 महिना 3 वर्षभित्र प्राप्त हुने खालका त्यस्ता कर्महरू हुन्छन् अरे के। उग्र कर्मले त तुरुन्तै फल दिन्छ अरे,
अब त्यसो भए अब नेपाल भूमिले चाहिँ कहिले शान्ति पाउँछ त?
होइन? त्यस हुनाले हो म नेपाली जनताले जुन आशा अपेक्षा गरेका थिए नि, मैले त त्यो गरेको थिइनँ। हेर्नुहोस्, मैले त भनेको है यो मापदण्ड भन्दा चाहिँ बाहिरको मुद्दा बोकेकालाई है, जस्तो धर्मनिरपेक्ष मैले प्राय त्यही भनेको थिएँ है, धर्मनिरपेक्षको मुद्दा लिएको पार्टीलाई तिमीले भोट दिन्छौ भने त्यो तिमीले भोट दिएको होइन, तिमीले आफ्नो सन्तानको रगत पिएका हौ भनेर भनेको छु मैले चुनावको बखतमा। हेर्नुहोस् है, म यो मान्छेले चाहिँ कमजोर आँक्दो रहेछ के, सामान्य ठान्दो रहेछ के, त्यो त्यत्तिकै भनेको होइन मैले। धर्मनिरपेक्षताको पछाडिपट्टि कति होइन राष्ट्रघातका कुराहरू छन् भन्ने कुरो हामीले अध्ययन गरेर भनेको
अब कहिलेसम्म यो सराप लाग्छ नेपालीहरूलाई?
होइन। त्यही कुरालाई चाहिँ जसले जतिले फलो गरेका छन् अनि तिनीहरूलाई भोट दिनु भनेको त होइन नि। यो देशको माटोले सराप छ, व्यक्तिलाई नि सराप छ। हेर्नुहोस् है, हामी सुन्नुहोस्, हेर्नुहोस् है,
त्यो त कहिलेसम्म सराप छ त? नेपालीहरू आज नागरिकहरू देश छोडेर भाग्न बाध्य छन्, अब नागरिकहरूको बिचल्ली छ, खान पाएका छैनन्, कहिलेसम्म सराप लाग्छ?
नागरिकहरूले पनि सुन्नुहोस्, नागरिकहरूको बिचले अझै हुन्छ।
अझै हुन्छ।
किन हुनु पर्यो? हुनु पर्यो नि। यस्ता अविवेकी नागरिकको त बिचल्ली नभएर के हुन्छ? मैले अस्ति देख्दै थिएँ, हामीले भोट दिएको, यसो गरेको उसो गरेको भनेर रुँदै थिए, चिल्लाउँदै थिए। विवेक गर्न सक्नु पर्यो नि त। यदि अन्न खाएको हो भनेदेखि त विवेक गर्न पर्यो नि त, होइन? चाहिँ कसी नलाइकन अनि त्यत्तिकै चाहिँ विश्वास गरेर त हुँदैन हो। हल्लै हल्लामा कान चाहिँ कागले लग्यो भनेर कागको पछाडि दौडेर त हुँदैन नि त,
अब के हुन्छ त गुरु देश?
होइन? यसको परिणाम हेर्नुहोस् है, तपाईँको कस्तो हुन्छ भन्नुला भने एकछिनलाई के छोटो समयलाई होइन, तपाईँ राइजमा आउन चाहनुभयो भने चाहिँ सबैले तपाईँलाई चिनुन् भन्ने चाहनुभयो, भाइरल हुन चाहनुभयो भने एकछिनलाई गलत कुरोलाई पनि चाहिँ तपाईँले हो कि जसरी स्टनबाजी गरेर चाहिँ मिडियामा लैजानु भयो भने तपाईँ 2 दिनलाई भाइरल हुनुहुन्छ के। तर तेस्रो दिनबाट मलाई एउटा साथीले भन्थ्यो क्या, म यहीँ हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, उहाँले दिपकजी मसँग मान्छेहरू 3 महिना मात्रै टिक्छन्, त्यसभन्दा टिक्दैन किन होला भन्नुहुन्थ्यो के, होइन? अनि गफ चाहिँ राम्रो हान्थ्यो उसले चाहिँ है, गफ हान्ने यसो कहीँ गयो कहीँ गयो कि चाहिँ I'm फल्लो, I'm something यताउता ढाङ ढुङ ढाङ ढुङ गर्ने हो भने चटक चटक गरिहाल्ने। त्यो अब म चाहिँ भनौँ न त्यस्तो परिहाल्यो भने पनि यस्तो सामान्य नमस्कार गरेर होलसेलमा नमस्कार गरेर एउटा आसनमा बसिहाल्ने, उसले चाहिँ सबैसँग परिचय गर्ने, आ ऊ गर्ने, यसो गर्ने उसो गर्ने गरिरहने। अब तर मान्छेलाई त कस्तो लाग्छ, ओहो कस्तो चाहिँ फ्रेन्डसिप हो मान्छे भन्ने त लाग्छ नि त एकछिन त, होइन? अनि त्यसपछि चाहिँ उसका मान्छे पनि हुने, फोन पनि गर्ने, हाई हुई गर्ने, भनौँ न परिचय भएको मान्छेलाई चाहिँ 2-4 दिन पछाडि फेरि फोन गर्ने, फेरि फोन गर्ने, होइन? अनि त्यसपछि हो निकै चाहिँ छ त मान्छे त त्यो मित्रता त चाहिँ राम्रो गर्दो रहेछ भन्ने हुन्छ के अरे। अनि गर्दै गर्दै गएपछि अब खास गुदी नभएपछि त अनि त बिस्तारै मान्छे त ए यो गफाडी मात्रै यही छ भन्ने हुन्छ नि एक दिन गएर। अनि त्यसपछि ऊ आफैले मसँग भने 3 महिना मात्रै टिक्छ दिपकजी, त्यसपछि मान्छे पाखा लाग्छन् किन होला भन्थ्यो। त्यस्तै चाहिँ त्यस्तै हुन्छ। हेर्नुहोस्, एकछिनलाई हुर्र हावाहुरी ल्याउन सकिन्छ, होइन? एकदम भाइरल हुन सकिन्छ, प्रचार प्रसार गर्न सकिन्छ, अल्गोरिदम गर्न सकिन्छ, होइन? अरू के के छन् है अहिले यो चाहिँ आधुनिक कोडहरू होला नि, के के छन् ती सबै गर्न सकिन्छ। तर टिक्न पर्यो नि त, आफ्नो अस्तित्वमा टिक्न सक्न पर्यो नि त। यो हो के मुख्य कुरो।
भनेपछि
तपाईँको यति राम्रो अपर्च्युनिटी पाएसके मलाई घरिघरि चाहिँ मलाई एउटा अब तपाईँलाई चाहिँ यो मलाई हिजो आजदेखि नै मलाई दिमागमा आइरहेको कुरा म अब यो भनिदिइहालौँ।
मलाई मनमा के आइरहेको छ भनेदेखि अहिले त आत्मदाह भलै नचिनिएका नागरिकले गरेका छन् के।
आज पनि गरे त एकजनाले फेरि।
हेर्नुहोस् है, तपाईँलाई तिनैको पछि लागेर हिँडेका व्यक्तिहरू, तिनै नै सर्वस्व हुन् भनेर हिँडेका व्यक्तिहरूले आत्महत्या गर्न थाल्यो भने के हुन्छ? चिनिएका के तिनीहरूको जो लाहा लागेका व्यक्तिहरूले आत्महत्या गर्यो भने के हुन्छ? आत्महत्या बढेर गयो भने के? आत्महत्या राम्रो सिम्टम होइन नि, राम्रो सिम्टम होइन नि।
राम्रो होइन है,
त्यो माथि नि अझ चाहिँ त्यो के भन्छ, आगो लगाएर, सानो कुरा होइन नि, त्यो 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 धेरै ब्याड सिम्टम हो, ब्याड सिम्टम, ब्याड सिम्टम हो।
जिउँदै आगो लगाउनु शरीरमा देशको लागि ब्याड सिस्टम हो,
देशको लागि भन्दा पनि अझै बुझ्न देशकै लागि हो, तर अझै बुझ्न शासकका लागि
तर शासकका निम्ति, शासकका लागि त्यो नराम्रो सङ्केत हो।
ब्याड सिम्टम हो। जति सिरियस हुन पर्थ्यो त्यसमा भएनन् नि मान्छेहरू है। अब यो नाम नभनौँ भन्दा भन्दै पनि त्यो प्रसङ्ग आइहाल्छ। त्यो गृहमन्त्री भनेको मान्छेले एक्सक्युज गरेन गएर रोस्टममा गएर,
गरेनन्, माफी मागे त मैले गरिरहेको बचाउन खोजेँ दिनभरि
खै मैले त सुनिनँ होइन। त्यो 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 तरिका होइन। जस्तो चाहिँ श्रद्धाञ्जलीका अभिव्यक्तिहरू हुन्छन्, उसले त थ्रेटिङ गर्यो, त्यहाँ जतिले आवाज उठाएका थिए तिनीहरूलाई खबरदार गर्यो उसले चाहिँ।
बढी बोल्छौ भनेर धम्क्याएको।
बढी गर्छ, मान्छे मृत्यु भइरहेको छ, त्यहाँ गएर एउटा शोकको बोली र थ्रेटिङको बोलीमा त फरक हुन्छ नि। अनि अर्को एउटा के भनेको, त्यो कहाँको गृहमन्त्री हो त्यो गृह, हेर्नुहोस् है, के भन्छ भनेदेखि कहिले कहिले मूर्खले पनि सत्य उकेल्छ भन्छन् के। उसले आफैले के भन्दैछ भनेदेखि म नेपालको गृहमन्त्री होइन भन्दैछ।
कहाँको त?
त्यही त कहाँको भनेर सोध्नु परेन। हेर्नुहोस्, यो उसले हकिकतमा सत्य उकेलेको हो, फेरि सत्य उकेलेको हो।
सुदन गुरुङले सत्य उकेल।
म तिमीहरूको गृहमन्त्री होइन भनेको उसले, ऊ कसैको गृहमन्त्री हो है। भलै हामीले अब कानुनी रूपमा हामीले हाम्रो नेपालको गृहमन्त्री भन्नु पर्यो, तर उसले हकिकतमा सही उकेलेको। तपाईँको स्थानीय सरकार नभएको ठाउँ नेपालमा अन्त चाहिँ नेपालमा कहीँ छ? स्थानीय सरकारै नभएको ठाउँ कहीँ छ?
स्थानीय सरकारको पनि अभिभावक हो गृहमन्त्री,
सुन्नुहोस्, स्थानीय सरकारै नभएको ठाउँ कहीँ छ? प्रादेशिक सरकार नभएको चाहिँ ठाउँ कहीँ छ? होइन? स्थानीय सरकारहरूको, प्रादेशिक सरकारहरूको हेड सरकार होला नि त केन्द्रीय सरकार। अनि यो हाम्रो निकाय होइन भन्न मिल्छ उसले? के बोल्या
स्थानीय सरकारको दोष हो, तिमीहरूकै थियो
हो? तर प्रकारान्तरले उसले जे बोलेको, दैवले उसको मुखबाट जे बोलाएको ठिक बोलाएको। यो हेर्नुहोस्, यो कुरा हो।
होइन। हिजो ज्ञानेन्द्र शाहले भनिसके त तिमीहरूले फोन नउठाउने, ठुला कुरा गर्ने।
तर ए सुन्नुहोस्, हो मैले यिनै कुरामा सुधार गर्न पर्यो है, धेरै धेरै सुधार गर्न पर्यो। फेरि पनि म उनीहरूको शुभचिन्तक भएर एउटा कुरा के भन्छु भने सुधार गर। मैले बालेनलाई पनि तपाईँसँगै भनेको हुँ कि गर्छौँ भनेको हुँ होइन, बरु तयारी गर यार। महात्मा गान्धीले चाहिँ बोल्न सिकेर जाऊ होइन, कोठामा राखेका कपडाहरूलाई चाहिँ सम्बोधन गरेर भाषण गर्न सिक होइन। महात्मा गान्धीले गाई चराउन जाँदाखेरि गाईहरूलाई सम्बोधन गरेर चाहिँ बोल्न सिकेका थिए अरे के। त्यसो गर होइन, लेखेर उ गर, कोठामा प्र्याक्टिस गर। अहिले साधन स्रोतहरू प्रशस्त छन् होइन, त्यसरी जाऊ। तर त्यस्तरी चाहिँ हल्का पाराले नबोला।
ओके, हस्।
त्यस्तै चाहिँ हरेक चाहिँ सांसदहरूलाई भन्छु कि, हरेक मन्त्रीहरूलाई त्यो भन्छु, सभामुखलाई पनि त्यो भन्छु होइन। ओ उहाँ चाहिँ प्रधानमन्त्रीले चाहिँ लौ नेपालले नै मिचेको छ भनेर चाहिँ बोलेको छ, त्यसैमा चाहिँ ड्याम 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 ताली पड्काएका छन् चाहिँ सांसदहरूले। तिनीहरूको चाहिँ जिन्दगी धिक्कारको हो। अरे के बोल्दैछ उसले भनेर सोच न यार। प्रधानमन्त्री हुँदैमा चाहिँ त्यो भगवान भइसक्यो होइन नि,
जे पनि बोलिदिने भए ठिक छ गुरु।
होइन? त्यो कुराहरू हो होइन।
ओके,
यो छ। अब तपाईँले अघि नै तपाईँले जुन सुरुमा सोच गरेको हो, सैद्धान्तिक रूपमा त्यस्ता चाहिँ कुराहरू देखिएका छन्, तर पनि मैले के भने भने हामीसँग धर्म विज्ञान, होइन, अध्यात्म विज्ञान, धर्म र अध्यात्मको अलिकति केही कुराहरू छन् है। धर्म र अध्यात्मलाई अलिकति धर्मको उत्कृष्ट अवस्था हो क्या अध्यात्म है। वेदको चाहिँ अन्तिम निचोड वेदान्त हो भने जस्तै धर्मको निष्कर्ष हो अध्यात्म है, यसरी बुझ्नुपर्छ। ती दुईटा विज्ञानहरू छन्, अन्य योग विज्ञान छ, तन्त्र विज्ञान छ होइन, विभिन्न चाहिँ कर्मकाण्डिक विधि विधानहरू छन् हामीसँग होइन। कस्तो कस्तो समस्या भयो भनेदेखि के गर्यो भने त्यसको निवारण हुन्छ भने मैले गाईको जहाँ गाई चाहिँ के अरे पालन भएको हुन्छ त्यहाँ चाहिँ वास्तु दोष लाग्दैन। जुन भौगोलिक भनेको त भूगोल मिल्या छैन भनेको त वास्तु मिल्या छैन भनेको हो के, अरू हिसाबले केले मिल्या छैन नेपालको चाहिँ भौगोलिक र सबै कुराले मिलेको छ नि होइन। त्यो विद्वानहरूले त्यसरी भनेका हुन्। त्यो छ पञ्चायन पूजाको विधि छ, तुलसी रोपणका विधिहरू छन् होइन। त्यत्तिकै हामीले तुलसीलाई भगवान भनेको होइन नि, साक्षात् विष्णु भगवान मान्छौँ नि। अब आउने एकादशीमा हामीले तुलसीको रोपण गर्छौँ होइन। मान्छेले मजाकमा उडाइदिन्छ के होइन। त्यो त हामीले त्यहाँनिर ठुलो विज्ञान लुकेको छ र अनि त्यसपछि सबै स्तरका चेतना भएका नागरिकहरूले त्यो महत्त्व बुझाउनु भनेर त्यो दिनको त्यो उत्सव मनाइएको हुन्छ नि त। त्यो बुझ्न सक्नु पर्यो होइन। त्यो चाहिँ सोनाम त्यो एउटा चाहिँ त्यो सांसद जस्तो त्यसरी चाहिँ त्यो शिवको उपहास गर्यो त्यसले होइन। त्यो कर्म चाहिँ त्यत्रो वैदिक विधिको चाहिँ उपहास गर्यो। साउन महिनामा तपाईँको के हो भन्नु होला भनेदेखि सागपातहरूमा विषाक्तता बढेको हुन्छ। हेर्नुहोस्, तपाईँको साउन महिनामा साग नखानु भनेर पनि भनेको हुन्छ होइन। अनि अब गाईबस्तुहरूलाई त सागपात भनौँ न घाँस नखुवाइकन त भएन, हरियो चिज नखुवाइकन त भएन, उनीहरूले खान्छन्। अनि उनीहरूले त्यो हरियो चिज खाइसके, घाँस खाइसकेपछि त्यो जुन त्यो गाई घाँसमा भएको विषतत्व हो त्यो दुध मार्फत दिन्छन् तिनीहरूले, त्यो बाहिरिन्छ। अनि त्यो दुधमा पनि त्यो विषाक्तता आउँछ भनेपछि अनि विषलाई पनि शमन गर्ने त को भन्दा नीलकण्ठ भगवान शिवजी हो। त्यो कारणले गर्दाखेरि शिवलिङ्गमा साउनमा चाहिँ दुध अर्पण गर्ने चलन आएको हो होइन। अनि धर्म विज्ञानले पनि चाहिँ अब फ्याँक्न पनि भएन होइन, उतातिर श्रद्धा समर्पण पनि हुने भयो, पुण्य पनि भनी भयो। अनि अब शिवजीले त आफैले खानु भएको, त्यसमा शिवजीलाई चढाउनु पाइयो, अरू अरू भगवान्लाई चढा भने होइन नि होइन। सामान्य पञ्चामृत त कुराहरू अलग कुरा हुन्, त्यसरी दुध चढा भने होइन नि, तर शिवलिङ्गलाई चढा भनेको छ। यो खालको विज्ञान नबुझिकन अनि जे पा मन लाग्यो त्यही बताइदिने, त्यही बोलिदिने, त्यत्रो चाहिँ अध्यात्म विज्ञानमाथि, त्यत्रो धार्मिक विज्ञानमाथि, त्यत्रो विश्वासमाथि, त्यत्रो आस्थामाथि त्यसरी बोल्ने एकदम डेन्जर हुनसक्छ है। तपाईँको शिवजीको यो त शिवजीको देश हो के, पशुपतिनाथको देश हो है। ती व्यक्तिले आत्मालोचना गरून्, प्रायश्चित गरून् है। म उनको पनि शुभचिन्तक भएर भन्छु है, यो देशमा जतिले चाहिँ शिवजीको माथि चाहिँ उपहास गरे नि ती व्यक्तिहरूको राम्रो भएको छैन। उदाहरण दिनु पर्यो भने हामी दिउँला, अहिले नदिउँ, व्यक्तिको नाम नतोकाउँ। त्यस हुनाले समयमा सुध्रियो।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ।